अगाडि नै मैले यहाँलाई बताइसकेको छु, आज हामी के को बारेमा चर्चा गर्न जान्छौँ, रिजेक्सनको बारेमा चर्चा गर्न जाँदैछौँ। यहाँहरू लगभग 20-22 वर्षको उमेरको त भइसक्नु भएको छ। यतिका उमेरसम्म यहाँले कति धेरै रिजेक्सन पाइसक्नु भएको छ त्यो भनिराख्नै पर्दैन, होइन? +2 लेभलदेखि अहिले ब्याचलर लेभलसम्म आइसक्दाखेरि यहाँले विभिन्न ठाउँमा हन्ड्रेड ठक्कर खाइसक्नु भएको छ। सायद त्यो यदि कोही कोही त जब इन्टरभ्यूलाई पनि फेस गरिसक्नु भएको होला कसै कसै, त्यसमा यहाँले रिजेक्ट पाएको पनि हुन सक्नुहुन्छ। कोही कोहीले अलिकति बिजनेस आइडिया पनि क्रिएट भयो होला माइन्डमा, र पनि यहाँले त्यो बिजनेस आइडिया कसैलाई बताउँदाखेरि त्यो रिजेक्ट भएको पनि हुनसक्छ कि। अहिले यहाँहरू लगभग यो 20-22 वर्षको उमेरमा हुनुहुन्छ, लेडिज एन्ड जेन्ट्स, अपोजिट सेक्सप्रति हामी के हुन्छौँ, अलिकति एट्र्याक्टिभै हुन्छ। कतिले प्रपोज गरिराख्दाखेरि यहाँले कति धेरै रिजेक्ट पनि पाइसक्नु भएको छ। मेन गरी जेन्ट्सहरूलाई त राम्रो देख्नै हुन्न, प्रपोज गरिहाल्ने अनि रिजेक्ट खाइहाल्ने है। यस्तो रिजेक्ट हुने सम्भावना कसरी घटाउने त्यो आज हामी के गर्छौँ, चर्चा परिचर्चा गर्छौँ। यसको लागि तयार छौँ कि छैनौँ हामी? ताली हामी एकैपटक बजाउँछौँ है त, ढिलो चाँडो गर्न पाइँदैन, साइमल्टेनियसली हामी के गर्छौँ, ताली बजाउँछौँ। मेरो भिनाजु हुनुहुन्छ एउटा सिङ्गापुरे पुलिस प्रहरी मेरो भिनाजु हुनुहुन्छ। उहाँ केही महिना अगाडि नेपाल आउनु भएको थियो र उहाँलाई बडो अमेरिका जाने एकदम रहर थियो उहाँलाई। उहाँको मिसेस पनि आउनु भएको थियो र उहाँ अलरेडी युके गइसकेको, अरू राष्ट्रहरू घुमिसकेको, यो 6 महिने छुट्टीमा कुन देश जाने त भन्दाखेरि अमेरिका जाने। र उहाँको मेरो भिनाजुको ससुराली खला कहाँ हुनुहुन्थ्यो, अमेरिकामा हुनुहुन्थ्यो। र अमेरिकामा के गर्न जानु पर्यो होला, सासू र ससुरालाई के गर्नु पर्यो, भेट्न जानु पर्यो। र उहाँले अमेरिकाको लागि के गर्नुभयो, एप्लाई गर्नुभयो। र एप्लाई गरिसकेपछि उहाँलाई भिसा दिएन कि लगभग 3 जनाको उहाँले पैसा खर्च गर्नुभयो, लगभग 55देखि 60 हजार खर्च भएको थियो। र त्यो पैसा उहाँको त्यत्तिकै कहाँ गयो, बालुवामा गयो। र उहाँलाई भिसाको लागि इन्टरभ्यूको लागि बोलाइएको थियो र इन्टरभ्यूमा अन the spot decide हुन्छ नि त, त्यो भिसा दिने कि नदिने भनेर। उहाँलाई के गरियो, इन्टरभ्यू लियो। उतिखेर उहाँलाई भनियो, तपाईँलाई हामी के गर्न सक्दैनौँ, भिसा दिन सक्दैनौँ, we are very sorry भनेर उहाँले के गर्नुभयो, त्यो खालको इन्फर्मेसन दिनुभयो युएस एम्बेसी। त्यसपछि भिनाजु अहिलेसम्म कहिले पनि रिजेक्ट नपाएको मान्छे, सिङ्गापुरे लाउरे त सिङ्गापुरे प्रहरी वान सटमै भएको मान्छे, उहाँले जुन जुन महिलालाई चाहिँ उहाँले एप्रोच गर्नुभयो सबैबाट चाहिँ एक्सेप्टेन्स पाएको मान्छे, अहिलेसम्म रिजेक्सन नभएको मान्छे है त। त्यसपछि पहिलोचोटि के हो, अमेरिका जान्छु भनेको उहाँलाई रिजेक्सन भयो। र त्यसपछि मलाई उहाँले के म्यासेज गर्नुभयो, म गाउँमा थिएँ र उहाँले म्यासेज गर्नुभयो, सानो बाबु म त आज एकदम निराश छु, सानो मुख लाएर बसिरहेको छु घरमा, किन भिनाजु भनेको अमेरिकाले मलाई के दिएन, भिसा दिएन। यस्तो खालको रिजेक्सनले हामीलाई के गर्छ, प्रायलाई के गर्छ, अलिकति पीडा अनुभूत गराउँछ। किन भन्दाखेरि जब मैले यो कुर्सीमा यसरी हिर्काउँछु नि, मेरो हातमा के हुन्छ, दुख्छ। सबैले हिर्काउनुहोस् त यसरी, दुख्यो है, सबैलाई दुख्यो। यो हातले मैले जब टेबलमा यसरी हिर्काएँ, हिर्काइसकेपछि मेरो के भयो, फिजिकल पेन त भयो नि है त। फिजिकल पेन हुँदाखेरि मान्छेको यो मस्तिष्कको जुन भाग एक्टिभ हुन्छ नि, रिजेक्सन हुँदा पनि त्यही भाग एक्टिभ हुन्छ। त्यही भएर मान्छेलाई के हुन्छ, रिजेक्टेड हुनु पर्दाखेरि पीडा हुन्छ, इमोसनल पेन हुन्छ। फिजिकल पेन हुँदाखेरि जुन खालको त्यो ब्रेन एक्टिभ हुन्छ नि, रिजेक्सन हुँदाखेरि त्यही खालको त्यही रिजन अफ the brain के हुन्छ, एक्टिभ हुन्छ। त्यही कारणले हामीलाई के हुन्छ, रिजेक्टेड हुनु पर्दाखेरि पीडा हुन्छ। यहाँले एकचोटि कुनै एउटा अर्गनाइजेसनमा एप्लाई गर्नुहोस्, पछि पास आउट भइसकेपछि यो ब्याचलर सकिसकेपछि अब तपाईँलाई रिजेक्ट गरियो भने के, 2-3 चरणको इन्टरभ्यू पछि रिजेक्ट गरियो भने के हुन्छ, बेकार भयो, टाइम एनर्जी एफर्ट त गयो। तर पनि यहाँलाई रिजेक्ट हुनु पर्दाखेरि के हुन्छ, अलिक कता कता पीडा हुन्छ। हो त्यही पीडाबाट कसरी उन्मुक्त हुने, त्यही पीडा कसरी घटाउने र रिजेक्सनबाटै टेकेर कसरी माथि जाने, त्यही टपिकमा आज हामी के गर्न जाँदैछौँ, अलिकति विशेष छलफल गर्न जाँदैछौँ। रिजेक्सन भन्ने कुरो तपाईँ हामी जस्तो साधारण व्यक्तिलाई मात्रै होइन कि ठुल्ठुलो मान्छेलाई पनि रिजेक्सन भइरहेको हुन्छ। म यहाँलाई केही प्रसङ्गबाट चाहिँ अलिकति क्लियर गराउन चाहन्छु। कतिजनाले गुगल त टाइप गर्नुहुन्छ, गुगलमा गएर केही खोज्नु पऱ्यो भने यहाँले गुगलमा त सर्च गर्नुहुन्छ। हो त्यही गुगलकै फाउन्डरलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न? सायद यहाँले चिन्नुहुन्छ, सर्जी ब्रिन र ल्यारी पेज।
1988तिर सर्जी ब्रिन र ल्यारी पेज भर्खर भर्खरै गुगल के गरेका थिए, त्यसलाई चाहिँ एउटा स्कुल लेभलको प्रोजेक्टको रूपमा उनीहरूले के गरेका थिए, सुरुवात गरिरहेका थिए। गुगल उनीहरूको त्यो स्ट्यानफोर्ड युनिभर्सिटीमा पिएचडी गर्दा ताकाको एउटा प्रोजेक्ट थियो, त्यही प्रोजेक्टमा उनीहरू काम गरिरहेको थिए र काम गर्दै जाने क्रममा लगभग गुगलले के गर्यो, एकदम ठुलो बृहत एउटा रूप लिइसकेको थियो। र रूप लिइसकेपछि अब होइन विभिन्न कुराहरू आउँछ, अर्गनाइजेसन खोल्दै जाने क्रममा विभिन्न समस्याहरू आउँछ, विभिन्न पैसा चाहिन्छ, एनर्जी चाहिन्छ, एफर्ट चाहिन्छ। त्यही पर्याप्त नभएकै कारणले अब दुईजना ल्यारी पेज र सर्जी ब्रिन अब कहाँ गए, याहु कम्पनीमा भिजिट गर्न गए। र उनीहरूले याहु कम्पनी भिजिट गर्नुको एउटै मकसद थियो, जुन उनीहरूले प्रोजेक्टमा अहिले काम गरिरहेका थिए त्यो प्रोजेक्टबाट जुन गुगल फर्म भएको छ त्यो गुगललाई अब याहुले के गरिदियोस्, मर्ज गरिदियोस्, याहुले किनिदियोस् भनेर उहाँहरू के गर्नुभएको थियो, याहु कम्पनीमा जानुभएको थियो। र याहु कम्पनीमा गइसकेपछि रेस्पोन्स त्यति सकारात्मक आएन कि एकै एप्रोचमा सकारात्मक रेस्पोन्स आउनुपर्छ भन्ने छैन। उहाँहरूलाई पनि के भयो, त्यस्तै रिजेक्सन आयो। र त्यो याहु कम्पनीको संस्थापक पक्षले के भनिदिनु भयो भने तपाईँहरूको अहिले प्रोजेक्ट स्कुल लेभलकै छ, जब विकसित हुन्छ अनि बल्ल हामी कहाँ के गर्न आउनुहोस्, मर्जरको लागि प्रपोजल लिएर आउनुहोस्, समायोजनको लागि के गर्न आउनुहोस्, प्रपोजल लिएर आउनुहोस्, अनि मात्र हामी केही सोच्न सकौँला भनेर उहाँले के गर्नुहुन्छ, त्यो खालको रेस्पोन्स दिनुहुन्छ। त्यसपछि दुईजना साथीहरू ल्यारी पेज र सर्जी ब्रिन त्यहाँबाट रिजेक्ट हुनुपर्दा त होइन जो कोहीलाई पनि पीडा हुन्छ, उहाँहरूलाई पनि केही हदसम्म पीडा भयो, तर उहाँले त्यो पीडालाई पर्सनली लिनुभयो। अब उहाँले के गर्नुभयो, ओहो याहुले त हामीलाई के गर्यो, रिजेक्ट गरिरहेको छ, नो प्रब्लम, अब हामी यो संस्थालाई के गर्छौँ, आफै एक्लै अगाडि लान्छौँ भनेर उहाँले के गर्नुभयो, काम गर्न थाल्नुभयो। काम गरिसकेको 5 वर्षपछि याहु कम्पनी अब अरबौँ डलर कम्पनीमा चेन्ज भयो क्या, ट्रान्सफर्म भयो। त्यसपछि उहाँहरू कहिले पनि याहुमा जानु परेन। अहिले गुगल हेर्नुहुन्छ नि, one of the most powerful अर्गनाइजेसनको रूपमा लिन्छ। याहु खोज्नुहोस् त कहीँ पनि पाइँदैन। याहु कता छ, कतै छ? छैन। याहुको कुनै अस्तित्व नै छैन के। यदि याहु कम्पनीले त्यो प्रपोजललाई एक्सेप्ट गरिदिन्थ्यो भने के हुन्थ्यो थाहा छ? सम्भावना यस्ता हुन्थ्यो, सर्जी ब्रिन र ल्यारी पेज त्यही याहु कम्पनीको कामदार मात्रै हुन्थ्यो। जसरी अहिले सर्जी ब्रिन र ल्यारी पेजले यो संसारलाई नेतृत्व दिइरहेका छन्, त्यो खालको अवसर, त्यो खालको हैसियतमा उनीहरू पुग्दैन थियो क्या। याहु कम्पनीले एक्सेप्ट गरेको भए त्यो गुगलै के हुन्थ्यो, अहिले याहु कम्पनीको हुन्थ्यो। याहुले पुरा संसार के गरिरहेको हुन्थ्यो, कन्ट्रोलमा राखिरहेको हुन्थ्यो। जति पनि डाटा छ नि विश्वभरिको सबै कोसँग छ, गुगलसँग छ क्या। तर त्यो अवसर के गरे, याहु कम्पनीले नकार्दै। त्यही भएर अहिले याहु कम्पनीको के छैन, अस्तित्व छैन क्या। तर सर्जी ब्रिन र ल्यारी पेजको के छ, ठुलो एउटा सम्मान छ, ठुलो एउटा इमेज छ, ठुलो एउटा के छ, पर्सनालिटी छ। उहाँहरूको त्यो खालको रिजेक्सन भएकै कारणले, यदि उहाँ रिजेक्ट हुनुभएकै कारणले के भयो, अब उहाँ टप लेभलमा पुग्नुभयो। यो एउटा प्रसङ्ग। र अर्को प्रसङ्ग पनि म यहाँहरूलाई त्यही याहु कम्पनीकै एउटा कर्मचारीको म यहाँहरूलाई बताउन चाहन्छु। याहु कम्पनीमा उहाँले लगभग लगभग 10 वर्ष काम गरिसक्नु भएको थियो। काम गरिसकेपछि जो कोही व्यक्तिलाई पनि के हुन्छ भने एउटै संस्थामा कति काम गर्नु त, होइन? एउटै संस्थामा काम गरिसकेपछि त कहिलेकाहीँ के हुन्छ, हामीले अर्को नयाँ अवसर लिउँ भन्ने खालको त्यो खालको फिलिङ्स आउँछ। अर्को के पनि भनिन्छ नि, कुनै पनि संस्थामा 5 देखि 10 वर्ष काम गरिसकेपछि त्यो संस्थामा जति पनि तपाईँको विकास हुनुपर्थ्यो नि, त्यो अलरेडी विकास भइसक्छ क्या। त्यही भएर उहाँले के गर्नुभयो, म यो संस्था छोडेर कुनै अर्को संस्थामा जान्छु र म आफूलाई के गर्छु, अलिकति अपग्रेड गराउँछु भनेर उहाँले त्यो याहु कम्पनी छोडिदिनु भयो। दुईवटा अप्सन लिएर उहाँले के गर्नुभयो, त्यो याहु कम्पनी छोडिदिनु। अप्सन नम्बर के थियो भने एउटा फेसबुक र अप्सन नम्बर के थियो अर्को ट्विटर थियो। त्यसपछि उहाँले याहु कम्पनी छोडिसकेपछि अब एप्लाई त गर्न पऱ्यो, विभिन्न आफूले चाहेको कम्पनीमा काम गर्न। अहिले यहाँहरूले चाहिँ ब्याचलर लेभलमै हुनुहुन्छ, ब्याचलर लेभलबाट पास आउट भएपछि कहीँ कोही त के हुन्छ, काम गर्ने अलिकति जाँगर उत्साह आइरहेको हुन्छ। त्यति बेला अब यहाँले के गर्नुहुन्छ, कुन कुन कम्पनीले के गरिरहेछन्, मलाई चाहिँ हाम्रो लागि कुन भ्याकेन्सी खोलिरहेछन्, हामीले के गर्छौँ, सर्च गर्छौँ। सर्च गरिसकेपछि आफूलाई मन लागेको कम्पनीमा के गर्छौँ, आवेदन त दिन्छौँ, जब एप्लिकेसन त हामी के गर्छौँ, पठाउँछौँ। पठाइसकेपछि त्यस्तै उहाँले पनि के गर्नुभयो, याहु कम्पनी जस्तै याहु कम्पनी छोडेर आउनुभएको थियो, उहाँले अब के गर्नुभयो, फेसबुकमा आफ्नो जब एप्लिकेसन पठाउनु भयो, इन्टरभ्यू पनि भयो।
तर फेसबुकले उहाँलाई के गरिदियो? रिजेक्ट गरिदियो। प्राय मान्छेको के हुन्छ भने कुनै पनि संस्थाबाट रिजेक्ट भइसकेपछि अब फेसबुकमा स्ट्याटस लेख्ने हो, ट्विटरमा ट्विट गर्ने कि के गर्ने हो, इन्स्टाग्राममा स्टोरी हाल्ने हो, होइन के हाल्ने, कता राख्ने हो, त्यो अब हामीले के भन्छ आफ्नो नकारात्मक भावना, आफ्नो फिलिङ्स, आफ्नो पीडा कहाँ पोख्छौँ? सोसल मिडियामा पोख्छौँ। त्यस्तै पीडा अब उहाँले कहाँ पोख्नुभयो भने ट्विटरमा ट्विट गरेर पोख्नुभयो। उहाँले त्यो ट्विटरमा के ट्विट गर्नुभयो भने है, मलाई फेसबुकले रिजेक्ट गर्यो, केही क्षमतावान मानिसहरूसँग सहकार्य गर्ने अवसर सम्भव हुन सकेन, जोड्न सकेन भनेर उहाँले के गर्नुभयो, एउटा ट्विट लेख्नु। जुन उहाँले दुईवटा विकल्प सोच्नु भएको थियो, एउटा विकल्पको त के भयो, रिजेक्ट भयो, त काम लाग्नेवाला छैन। अब अर्को विकल्प के थियो उहाँको, ट्विटर थियो। अब फेरि अब उहाँले के गर्नुभयो, ट्विटरमा यो अर्को एप्लिकेसन पठाउनु, ट्विटरले पनि बोलायो, जानु, इन्टरभ्यू भयो, तर उहाँलाई के गरियो, रिजेक्ट गरियो। ट्विटरैबाट रिजेक्ट भइसकेपछि उहाँले आफ्नो फिलिङ्स कहाँ व्यक्त गर्नुभयो थाहा छ? ट्विटरमै व्यक्त गर्नुभयो। ट्विटरमा उहाँले के गर्नुभयो, एउटा ट्विट गर्नुभयो, ठिकै छ, ट्विटरले मलाई के गर्यो, रिजेक्ट गरिदियो। हामी लामो समयसम्म के गर्न सक्थ्यौँ, सहकार्य गर्न सक्थ्यौँ, तर अब त्यो अब सम्भव हुँदैन भनेर उहाँले के गर्यो, आफ्नो पीडा त्यहाँ व्यक्त गर्नुभयो। कहिलेकाहीँ के हुन्छ भने कुनै पनि संस्थाबाट आफूले चाहेको काम गर्न पाइएन भने के हुन्छ, कुनै एउटा अर्कै विकल्प खोजिन्छ, कि कुनै एउटा आइडिया जेनेरेट गर्न थालिन्छ। जुन चाहेको कामै गर्न पाइँदैन भने के हुन्छ, अरू काम त बडा गाह्रो हुन्छ पाउनु, होइन? त्यसपछि अब उहाँले के गर्नु पर्यो, मलाई फेसबुक र ट्विटरलाई रिजेक्ट गरे पनि केही छैन, अब म के गर्छु, नयाँ सुरुवात गर्छु भनेर उहाँले के गर्नुभयो, एउटा एप्लिकेसन बनाउनु भयो। र त्यो एप्लिकेसन पछि यति हिट भयो कि जसलाई त्यो एप्लिकेसनलाई अहिले हामी भन्छौँ वाट्सएप भन्छौँ। के भन्छौँ अरे, वाट्सएप भन्छौँ। र त्यो वाट्सएप बनाएको नाम के हो भने ब्रायन एक्टन हो। के भन्छ, के अरे, ब्रायन एक्टन। जुन त्यो वाट्सएप बन्यो नि, पछि फेसबुकले कतिमा किन्यो थाहा छ? 19 बिलियन युएस डलरमा किन्यो। रिजेक्टेड व्यक्तिबाट डेभलप भएको एप्लिकेसन अब के गर्यो, फेसबुकले किन्नु भयो। अब यता हेर्नुहोस् है, यदि फेसबुकले ब्रायन एक्टनलाई हायर गरिदिन्थ्यो भने अब के हुन्थ्यो? ब्रायन एक्टन त फेसबुकको कर्मचारी मात्रै हुन्थ्यो। जुन अहिले वाट्सएप थियो नि त्यो फेसबुककै हुन्थ्यो। केही लाख डलर दिँदा मात्रै के हुन्थ्यो, वाट्सएप फेसबुकको हुन्थ्यो। तर उसले के गर्नु पर्यो, आफ्नो वाट्सएप चाहिँ आफ्नो बनाउन पनि 19 बिलियन युएस डलर के गर्नु पर्यो, तिर्नु पर्यो। हेर्नुहोस् त, रिजेक्ट गर्नु, फेसबुकले रिजेक्ट गर्नु कसरी, फेसबुकलाई चाहिँ घाटा भयो, तर रिजेक्टेड हुनु, ब्रायन एक्टनलाई रिजेक्टेड हुनु चाहिँ के भयो, नाफा भयो। कहिलेकाहीँ रिजेक्ट हुँदा पनि के हुन्छ, फाइदै हुन्छ। हामी यसरी बुझौँ। जुन मैले यहाँलाई दुईवटा प्रसङ्ग बताइरहेको छु, यो प्रसङ्गबाट केही कुरा चाहिँ हामी आउटलाइन ड्र गर्न सकिन्छ। एउटा, जति ठुलो रिजेक्सन त्यति नै ठुलो के हो, सफलता हुन्छ। मसँगै भन्नुहोस् त, जति ठुलो रिजेक्सन, मसँगै, जति ठुलो रिजेक्सन
त्यति नै ठुलो सफलता।
होइन, मसँगै भन्नु, जति ठुलो रिजेक्सन त्यति नै ठुलो सफलता, जति ठुलो रिजेक्सन त्यति नै ठुलो सफलता। सानो ठाउँमा रिजेक्ट पाउनुहुन्छ त के हुन्छ, सानो सानै उपलब्धि हासिल गर्नुहुन्छ कि यहाँ, बुझ्दै हुनुहुन्छ? हाम्रो मान्छेको साइकोलोजी के हुन्छ भने कुनै ठाउँमा रिजेक्ट हुन्छौँ भने त्यही ठाउँ मात्रै पाउनको लागि के भइरहेको हुन्छ, उत्सुक भइरहेको हुन्छ क्या। त्यही कुरा चाहिँ म कुनै पनि हालतमा पाउँछु भनेर हामी के गरिरहेको हुन्छौँ, एकदम उत्सुक भएर लागिसकेको हुन्छ। सानो सफलता, सानो रिजेक्सन भयो भने सानै सफलता, ठुलो रिजेक्सन ठुलै सफलता पाइन्छ। बुझ्दै हुनुहुन्छ यहाँसम्म? जुन मैले अब अगाडि बताएको थिएँ नि मेरो भिनाजुको प्रसङ्ग, उहाँले युएसएको भिसा पाउनु भएन भन्दै थिएँ नि मैले। अब उहाँले अब के गर्नुभयो भने अब युएसएमा होइन, अब म जापान जान्छु भन्नुभयो। जापानमा एप्लाई गर्नुभयो, अहिले कहाँ जानुभएको छ? जापानमा 2 हप्ताको लागि छुट्टी मनाउन जानुभएको छ। 16 तारिक उहाँ आउँदै हुनुहुन्छ। यहाँबाट के बुझिन्छ भने युएसले दिएन भने अर्को त अवसर छ नि, अर्को त विकल्प छ नि। अब उहाँ कहाँ जानुभयो? जापान जानुभयो। अब यहाँबाट के पनि बुझिन्छ, जुन यो भिनाजुको प्रसङ्ग र अगाडिको जुन दुईवटा व्यक्तिको प्रसङ्गबाट के बुझिन्छ भने रिजेक्सन is रिडिरेक्सन भन्छ।
के भन्छ अरे? रिजेक्सन is redirection. जे भन्दा नि हुन्छ, जसरी प्रोनाउन्स गर्दा पनि हुन्छ। र अब अर्को रिजेक्सन भनेको के पनि हामी यसरी बुझ्छौँ, जुन ठाउँमा हामीले रिजेक्ट पाउँछौँ नि त्यही ठाउँबाट अब हामीले के गर्न सक्छौँ? नयाँ सुरुवात गर्न सक्छौँ। जस्तै सर्जी ब्रिन र ल्यारी पेज, जस्तै ब्रायन एक्टनको कुरा, उहाँले जुन ठाउँमा उहाँले रिजेक्ट हुनुभएको थियो त्यही ठाउँबाट उहाँले अब के पाउनुभयो? नयाँ बिगिनिङ सुरुवात गर्नुभयो। नयाँ बिगिनिङ, न्यू बिगिनिङको लागि के हुन्छ? इन्भाइरोमेन्ट पाइन्छ। रिजेक्टै हुनु भएन भने त के हुन्छ? एक्सेप्ट भइसक्यो त्यहीँ गएर अल्झियो क्या। यदि यहाँलाई कुनै एउटा सानो संस्थामा चाहिँ एक्सेप्ट भयो भने के हुन्छ? 2-4 वर्ष त सानो संस्थामै गए जानुहुन्छ क्या, बुझ्दै हुनुहुन्छ? 2-4 वर्ष सानै संस्थामा गइन्छ।